ल साथी हो, आज चाहिँ म यता गाउँघरतिर आएको थिएँ। यता चाहिँ गाउँघरतिर चाहिँ तपाईँको
छिटो पकाइ सुजन, ढिलो हुन्छ केटाकेटीलाई।
मेरो दाइहरूको घरतिर चाहिँ आएको थिएँ। त्यसमा चाहिँ हेर्नुहोस् न, यहाँ गाईहरू बाख्राहरू चराइरहेको छ। दाइको काम चाहिँ पुरा यस्तै छ है, व्यस्त एकदम। ल देख्न सक्नुहुन्छ यहाँ बाख्राहरू गाउँघरतिर चाहिँ यसरी चट्ट।
यो त गैँडाको बच्चाहरू छ त।
यता यता गाई, यता यो के हो यो धराने कालो बुङ्गुर भन्छ, यो पूर्वेली कालो बुङ्गुर है। यो चाहिँ म चाहिँ
सुँगुर नि हौ, सुँगुर होइन।
बेलबारी ए सुँगुर रहेछ। थोप्रा पनि कस्तो यसको हो भन, कुच्ची गएको छ त थोप्रा पनि। यो बच्चाहरू यो चाहिँ सबै 5000 8000 रुपियाँको गोटा पर्छ। यो चाहिँ धराने कालो बुङ्गुर भन्छ, तर बेलबारीहरूतिरको यिनीहरूको चारोहरू चाहिँ यस्तो हो। चारो चाहिँ यस्तो खान्छ मान्छेहरूले, एकदम मिठो गरेर खान्छ यो यसलाई। सानो सानो बच्चाहरू देख्नुभयो। म चाहिँ यता गाउँतिर आएको थिएँ, गाउँमा खेतीपातीहरू बिहानै काम चर्केको छ। यता दाइ फेरि बोरा बोकेर व्यस्त। यहाँ चाहिँ यो चाहिँ सुपारीको बोट चाहिँ धेरै वर्ष अगाडिको सुपारीको बोट। यता भाउजूहरू खाना पकाउन व्यस्त। यता दाइ उता पारिपट्टि सफारीहरू पनि हिँड्दैछ। यस्तै छ गाउँघरको हालखबर। यता बुङ्गुरै बुङ्गुरै छ, उता पल्लोपट्टि नै ए थुप्रै रहेछ बुङ्गुर पनि। यसको थोप्ला हेर्नु कस्तो खालको थोप्ला नि। ए यता हेर। यो चाहिँ आमा रहेछ। दाइ गयो त्यहाँ फेरि अब घाँस काट्नुलाई। बिहान उठेदेखि व्यस्त कोरियातिर गयो, कोरियातिर कति पैसा कमाउँछ होला यसरी काम गर्दा। बिहान 4 बजे उठेदेखि बेलुकैसम्म हुन्छ काम। मेरो दाइ हुनुहुन्छ। यता भतिज डेभिडे भन्ने भर्खर उठ्दैछ। डेभिडे चाहिँ अलिक काम गर्दैन त्यति। हरियाली छ, आँखालाई पनि यसो बिहानै उठेर हेर्दा त खुब राम्रो हुन्छ। बाख्राहरू पनि आफ्नै सुरमा खाइरहेको छ। दाइ त घाँस काट्दै हुनुहुन्छ। यता केराको बोटहरू छ, हेर्नुहोस् है, हेर्नुहोस् ल हेर्नुहोस्। त्यो गाउँघरतिर चाहिँ यस्तै छ है सबैजनाको जिन्दगानी। डेभिडे उठेर कमाउँदैछ। कति बज्यो? 8 बज्नु लाग्यो। लुकाको कुखुराहरू भालेहरू। गाइज, भिडियो हेर्नुभयो, thank you watching video.